Audio Jungle.
ICC विश्वकप छनौट खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली स्वदेश फर्किएको छ। क्रिकेट इतिहासमै सबैभन्दा ठूलो उपलब्धि हात पारेको नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा भव्य स्वागत गरिएको छ। एक दिवसीय मान्यता पाएर स्वदेश फर्केको नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले स्वागत गर्नुभएको थियो। खेलाडीको स्वागतका लागि नेपाल खेलकुद परिषदका सदस्य सचिव लगायतका पदाधिकारी विमानस्थल पुगेका थिए। टोलीलाई समर्थकले पनि भव्य स्वागत गरेका छन्। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले अबको 10 वर्षभित्र नेपाल टेस्ट राष्ट्र बन्न सक्नुपर्ने बताउनु भएको छ। स्वदेश फिर्ता हुने क्रममा त्रिभुवन विमानस्थलमा भव्य स्वागतका लागि पुगेका खेलप्रेमी तथा पत्रकारहरूसँग नेपाली टोलीका कप्तान पारस खड्काले धेरै वर्षदेखिको सपना पूरा भएको प्रतिक्रिया दिनुभयो। उहाँले अब देशलाई नै नयाँ जिम्मेवारी थपिएको उल्लेख गर्दै घरेलु क्रिकेटको संरचना र खेलाडीको हेरचाह पनि अर्को महत्त्वको विषय भएको बताउनुभयो।
यो धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो सम्पूर्ण खेलाडीहरू कि ओडिआई राष्ट्र बन्ने भनेर, र त्यो पुरा भएको छ। अब आशा गरौँ कि अब आउनेका 4 वर्षमा हामीले एउटा राम्रो एउटा भनौँ जग खडा गरेर आगामी दिनमा नेपाल क्रिकेटलाई अझै माथि लग्न सकौँ।
यसको इम्प्याक्ट चाहिँ के पर्छ जस्तो लाग्छ?
अब म्यासिभ, अब क्रिकेटले यति धेरै माया गरिदिनुहुन्छ आजकल सबैजनाले। अब हामी क्रिकेट खेल्छौँ, क्रिकेट खेलेर जित्दाखेरि सम्पूर्ण नेपालीहरू सबैजना खुसी हुनुहुन्छ भने त्योभन्दा ठुलो खुसीको क्षण केही पनि छैन हामी सबैको लागि। त्यसैले गर्दा अब आशा गरौँ आगामी दिनमा भनौँ न हामीले अझ राम्रो प्रदर्शन गरेर नेपाल क्रिकेटलाई अहिले ओडिआई स्टेटस पाएको छौँ, आगामी दिनमा विश्वकपसम्म फेरि खेल्नको लागि।
जस्तो अब हामीले एकदम ठुलो सक्सेस लिएर आएको छौँ होइन, जस्तो भनौँ न एउटा चाहिँ सानो ग्लास छ तर हामीले एक बोतल पानी लिएर आएको छौँ, राख्ने ठाउँ छैन जस्तो लागिरहेको छ।
हजुर,
सो what next जस्तो लाग्छ?
होइन, अब कुरा जिम्मेवारीको हो। एज अ टिम अब हामीले भनौँ न अब खेलाडीहरूले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छ। अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण देशप्रति पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न अब क्रिकेटले र जुनै पनि खेलले यदि राम्रो चाहिँ प्राथमिकता राखेर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ।
अब के चाहिँ हुनुपर्छ जस्तो लाग्छ अब चाहिँ, किनभने हामीसँग प्लान अब होइन, के चाहिँ
हजुर, भनौँ एउटै कुरा हो, सुरुदेखि भन्दै आएको कि घरेलु क्रिकेटको संरचना, अब हाम्रो भौतिक पूर्वाधार, खेलाडीहरूको हेरचाह, र अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि अब ओडिआई राष्ट्र अब भनौँ अहिले स्टेटस मात्र पाएको छौँ, तर काम गर्नुपर्ने धेरै छ हामीले गर्नुपर्ने। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने भनौँ निरन्तर रूपमा ओडिआई राष्ट्र बनिराख्न सकौँ।
ओडिआई नेसन पाएपछिको चाहिँ अबको टार्गेट के हो नेपाली टिमलाई?
अब नेक्स्ट भनेको अब हामीलाई अभियसली वर्ल्ड कप हो, 50 ओभरको खेल्ने 2020 वर्ल्ड कप क्वालिफायर्सहरू पनि आउँदैछ। र नेक्स्ट गोल भनेको चाहिँ अब आउने 10-12 वर्षमा, 8देखि 12 वर्षको बिचमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो एउटा अर्को एउटा योजना चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ सायद अब चाहिँ त्यसको सुरुवात हुनसक्छ कि।
नेपालले समूह चरणको खेलमा हङकङलाई र प्लेअफको खेलमा पपुवा न्युगिनीलाई हराउँदै आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता पाएको छ। विश्वकप छनौटमा दोस्रो चरणमा पुग्न नसके पनि नेपाली क्रिकेट टिमले 8औं स्थानमा खेल पूरा गरेको थियो।
विकास गर, विकास गर, विकास गर। ज्ञानमा राजनीति बन्द गर, बन्द गर।
र यो धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो सम्पूर्ण खेलाडीहरू कि ओडिआई राष्ट्र बन्ने भनेर, र त्यो पुरा भएको छ। अब आशा गरौँ कि अब आउनेको 4 वर्षमा हामीले एउटा राम्रो एउटा जग खडा गरेर आगामी दिनमा नेपाल क्रिकेटलाई अझै माथि लग्न सकौँ।
यसको इम्प्याक्ट चाहिँ के पर्छ जस्तो लाग्छ?
I think massive हो, क्रिकेटले यति धेरै माया गरिदिनुहुन्छ आजकल सबैजनाले। अब हामी क्रिकेट खेल्छौँ, क्रिकेट खेलेर जित्दाखेरि सम्पूर्ण नेपालीहरू सबैजना खुसी हुनुहुन्छ भने त्योभन्दा ठुलो खुसीको क्षण केही पनि छैन हामी सबैको लागि। त्यसैले गर्दा अब आशा गरौँ आगामी दिनमा भनौँ न हामीले अझ राम्रो प्रदर्शन गरेर नेपाल क्रिकेटलाई अहिले ओडिआई स्टेटस पाएको छौँ, आगामी दिनमा विश्वकपसम्म फेरि खेल्नको लागि।
जस्तो अब हामीले एकदमै ठुलो सक्सेस लिएर आएको छौँ होइन, जस्तो भनौँ न एउटा चाहिँ सानो ग्लास छ तर हामीले एक बोतल पानी लिएर आएको छौँ, राख्ने ठाउँ छैन जस्तो लागिरहेको छ।
हजुर,
सो what next जस्तो लागिरहेको छ?
होइन, अब कुरा जिम्मेवारीको हो। एज अ टिम अब हामीले भनौँ न अब खेलाडीहरूले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छन्। अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण देशप्रति पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न अब क्रिकेटले र जुनै पनि खेलले यदि राम्रो चाहिँ प्राथमिकता राखेर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ।
अब के चाहिँ हुनुपर्छ जस्तो लाग्छ अब चाहिँ, किनभने हामीसँग ज्ञान अब होइन,
हजुर, अब भनौँ एउटै कुरा हो, सुरुदेखि भन्दै आएको कि घरेलु क्रिकेटको संरचना, अब हाम्रो भौतिक पूर्वाधार, खेलाडीहरूको हेरचाह, र अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि अब ओडिआई राष्ट्र अब भनौँ अहिले स्टेटस मात्र पाएको छौँ, तर काम गर्नुपर्ने धेरै छ हामीले गर्नुपर्ने। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने भनौँ निरन्तर रूपमा ओडिआई राष्ट्र बनिराख्न सकौँ।
ओडिआई नेसन पाएपछिको चाहिँ अबको टार्गेट के हो नेपाली टिमलाई?
अब नेक्स्ट भनेको अब हाम्रो लागि अभियसली वर्ल्ड कप हो, 50 ओभरको खेल्ने 2020 वर्ल्ड कप क्वालिफायर्सहरू पनि आउँदैछ। र नेक्स्ट गोल भनेको चाहिँ अब आउने 10-12 वर्षमा, 8देखि 12 वर्षको बिचमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो एउटा अर्को एउटा योजना चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ सायद अब चाहिँ त्यसको सुरुवात हुनसक्छ कि।
पहिलो खेलमा ललित राजवंशीले।